कहाँ राख्नु त्यो अन्त?
घर देखाउनु पर्छ नि खास समस्या।
योदेखि बाटो हाम्रो अर्को अन्य बाटो नै छैन र यो एउटै बाटो चुकिसकेपछि हामी सम्पूर्ण झन्डै 55-60 घर हामी टोटली डिस्कनेक्ट भइसकेको छौँ।
हजुर,
र हामीलाई अब आशा उदाएको छ, हाम्रो सेन्ट्रलदेखि मिनिस्टर आउनु भएको छ, एमपिसी आउनु भएको छ र सायद नै हाम्रो यो अवस्था देखेपछि उहाँले हाम्रो निम्ति केही न केही गर्नुहुन्छ। यो हाम्रो थाना लाइन, हजुर, लोवर चुङथुङ थाना लाइन।
यहाँ भुवन भाइ स्टप गर यहाँ। ल
अलिक उता, अलिक उता।
ये मोबाइल भाई पीछे हो जाए, फोन तो पीछे करो, दूसरे लोग तो कैमरा से करते
हजुर,
भर्खर बनाइसक्नु भयो।
नेपालीबाट भन्नु नि, नेपालीबाट भन्नु, नेपालीबाट।
सरेको छैन सर, सरेकै छैन,
शिफ्ट नहीं हुआ।
शिफ्ट नै भयो। हजुर, सर यदि
ये मालिक कौन है?
सर अभी ना सब इनका ना माँ बाप भी नहीं है, ये लोग अपना खुद परिश्रम करके बनाए। सच में यदि ना नीचे में वो बड़ा वाला पत्थर नहीं होता ना तो ये पूरा गांव चला जाता, उसी रात चला जाता।
कति खर्च गरे?
14 घर, 14 घर, 14 घर, 25 यता
होइन नि, 25 घर मैले अघि ओभरअल
चलो तपाईँले
कमिटी
सर्वे गरेर चाहिँ
मजाले सबै लेखेर दिनुहोस् ल।
मैले यहाँ लेखेको छ सर। हाम्रो चाहिँ नि एउटै बाटो हो, गाउँभित्र चारवटा गाडी फसेको छ,
बुझ्यो, तपाईँले एक पाँच खेप भनिसक्नु, बुझ्यो मैले एक खेपमै यो बाटो हो।
अरू बाटो छैन।
बुझ्यो।
माथिबाट।
बाटो
अरे भाइ, এই জায়গাটা ঠিক নেই, ওই পাশে যেতে হবে, বুঝলো? विकल्प के छ त भन्नु ल, म लेखेर दिन्छु, लेखेर दिन्छु, कोसिस गर्नेको लागि यहाँ ल ल भनी नआत्तिनु।
यो रोड माथि टच गरिसकेको अल्टरनेटिभ बाटो।
साँच्चै नै जानेको दिँदैन अन्त।
तर उहाँहरूलाई, उहाँको परिवारका लागि सहयोग गरिन्छ र घर बनाउनका लागि या अरू केही जे पनि आवश्यकता पर्छ त्यसका लागि पनि हामी सबै मिलेर सहयोग गर्छौँ। अहिले मैले घोषणा गर्नु नहालेको छु, किनभने यहाँ राज्य सरकारले पनि केही गर्दैछ, केन्द्र सरकारले पनि गर्नेवाला छ, जिटिएले पनि केही गर्दैछ। हामी सबै मिलाएर सबैलाई मिलाउनु पर्छ, किन त एउटा दुइटाले धेरै पाएको, अरूले पाउँदै नपाएको त्यस्तो स्थिति नहोस् है। जिटिएसँग पनि सरसल्लाह गरेर हामीहरू सबै यहाँ स्टेटसँग केन्द्रसँग हामीहरू सबै बात गरेर जे बेस्ट हुन सक्छ सरकारका लागि हामीहरू गर्छौँ है। स्थिति अब म तपाईँलाई नआत्तिनु पनि भन्दिनँ। हेर्नुहोस्, यस्तो अवस्थामा स्वाभाविक रूपले एउटा हुन्छ हामीहरूको, तर भए पनि तपाईँहरूको साथमा छु। त्यही एउटा भरोसा दिनका लागि, तपाईँको दुःख अलिकति भए पनि त्यसलाई मलम लगाउनका लागि हामी यहाँ आएको हौँ। अरू केही राजनीतिक उद्देश्य होइन है। धेरैले राजनीति गर्न खोज्नु पनि होला, तर मलाई फरक पर्दैन, कुनै राजनीतिक उद्देश्य पनि होइन। धेरै ठाउँ मैले यस्तो पनि देखेँ जहाँ एमपी पुग्यो त्यहाँ सभासद पनि अहिलेसम्म पुगेका छैन, यहाँ त आए भन्दै, तर म त्यतातिर अहिले जान्न। म विधायक पनि यहीँ छन्, उहाँलाई पनि म निवेदन गर्छु, सम्पूर्ण क्षेत्रमा जहाँ जहाँ यस्तो छ तपाईँ हेर्नुहोस्, पञ्चायत समिति र मेम्बर जुनसुकै पार्टीका हुन्, तपाईँहरूले पनि गाउँ गाउँको राम्रो रिपोर्ट बनाउनु, जेन्युन रिपोर्ट बनाउनु है, कति क्षतिपूर्ति भएको छ। आउँदो दिनमा हेर्नुहोस्, एउटा दुई तिनवटा चिज म भन्न चाहन्छु।
एउटा त एसडीआरएफ को फन्ड छ, यो सालको 1300 करोड, 1300 करोडबाट पनि कति खर्च भएको छ, कति बाँकी छ, त्यो एकाउन्ट हेर्नु, त्यसबाट के हुन्छ। बङ्गाल सरकारको आफ्नो एउटा डिजास्टरको बजेट छ, त्यहाँबाट पनि पुगेन भने केन्द्र सरकारले थप्ने कुरा जति पनि दिवंगत आत्माहरू हामीहरू कोही रहेनन्, उहाँका लागि प्रधानमन्त्रीजीले आज हामीहरू सबै मिलेर गर्छौँ है। यसमा हामीहरू सबै, म जति पनि हामीका साथीहरू हुनुहुन्छ, म त इन्फ्रन्ट अघि सभासदलाई फोन गरेर उहाँ पनि आउनुभएको छ। हामीहरू सबै मिलेर यसलाई हामीहरू प्रयास गर्छौँ कि तपाईँहरूलाई जुन कष्ट भोग्नु परेको छ त्यो जति सक्दो हामीहरू कम गर्ने प्रयास गर्छौँ। त्यही भन्न चाहन्छु। तपाईँहरू एक दुईजनाले म आएको बेलामा आएको व्यक्ति उहाँले हेर्नुभयो, के विषय राख्नु हुन चाहनुहुन्छ भने राखिदिनु होला।
उपस्थित हाम्रो आजसम्म यसरी हाम्रो वरिष्ठ व्यक्तित्वगणहरू हाम्रो गाउँमा कोही पनि आउनु भएको थिएन र सायद नै तपाईँ पनि नै फर्स्ट टाइम खाना लाइन आउनु भएको हो।
केन्द्रीय मन्त्री साहब कोही आएका खाना लाइनमा यतातिर
हजुर, र हाम्रो विधायकज्यू पनि आज आइपुग्नु भयो र यो हाम्रो निम्ति एउटा गर्वको विषय हो। हुन त हामी सुखको समयमा भेट भएनौँ, हामी दुःखको समयमा भेट भयौँ। र खाना लाइनको तपाईँहरूले ग्राउन्ड रिपोर्ट हेरिसक्नु, मैले अब जिरोदेखि त तपाईँहरूलाई बताइरहनु परेन, तपाईँहरू आफै हेरिसक्नु भएको छ। र म बारम्बार एउटै कुरा त किन दोहोऱ्याइरहनु है। र खाना लाइन एउटा सानो गाउँ छ, करिब करिब हामी यहाँ 55-60 घरको एउटा सानो समाज छौँ। र जब एउटा बाटो चुकिएर गयो, हामी सम्पूर्ण 60 घर नै टोटल्ली डिस्कनेक्ट भइसकेका छौँ। हाम्रो गाउँभित्र जति पनि अब गाडीहरू फसेर बसेको छ, जबसम्म बाटो बनिँदैन त्यसलाई यहीँ स्टार्ट गर्दै राख्नुदेखि बाहेक अर्को विकल्प छैन। र हाम्रो अब दसैँको बिदा सकिसकेको छ, स्कुलहरू लाग्यो र आज सायद नै हाम्रो गाउँबाट एउटा नानी पनि स्कुल गएन, किनभने स्कुल लाने अवस्था पनि छैन र हामी त दुःख सुख सुन्ने मान्छे हिँड्दै हिँड्दै यताबाट।
कुकुरभित्र हाल्नु घुमाउनु घुमाउनु यसो गर्नु।
र अब भोलिको दिनमा हाम्रो गाउँमा यहाँ एकजना डेलिभरी अवस्थामा हुनुहुन्छ, उहाँको नानी जन्मिनेवाला छ, सायद एक हप्ताको टाइम छ होला। र उहाँलाई पनि हामीले अगावै अब हस्पिटल लगेर एडमिट गर्छौँ भन्ने हामीले डिसाइड गरिसकेको छौँ। धेरैजना बिरामी हुनुहुन्छ, एम्बुलेन्ससम्म ल्याउन सक्ने हाम्रो अवस्था छ। र तपाईँले पनि अघि तल हेर्नुभयो, सायद नै अब हाम्रो यो बाटो बनिन केही समय लाग्ला, असम्भव होइन, सम्भव छ, केही समय लाग्ला। तर त्यति समयलाई चाहिँ के गर्ने त भन्दाखेरि यदि तपाईँहरूको पहल भयो भने हामीले एउटा वैकल्पिक मार्ग हामीले गर्न सक्छौँ। किनभने हाम्रो माथिल्लो भेगमा पुलबजार थाना छ र थानाको एउटा एरिया भनेको त गभर्मेन्ट ल्यान्ड हो। र यदि उहाँ त्यहाँबाट केही मात्रामा हामीलाई पर्मिसन भएर एक दिन मात्रै पनि हामीले जेसिबी लाउन सक्यौँ भने यो गाउँको माथिल्लो भेगबाट त्यो रोडलाई मात्रै क्रस गऱ्यो भने यो तलको बाटो नबन्नुन्जेल हामी सहजै त्यहाँबाट यसो एउटा एम्बुलेन्सदेखि लिएर आपतकालीन अवस्थामा रासिन पानी जस्तै दसैँको अब समय थियो, सबैले आफ्नो रासिनहरू जुटाउनु भएको थियो र अब त रासिन पानी हामी ल्याउन सक्दैनौँ, एउटा ग्यासको सिलिन्डर समेत ल्याउन नसक्ने हामी अवस्थामा छौँ। र यो हजुर
बाटो अलिकति
विशेष पोइन्ट चाहिँ यही हो, अब यो बाटो बनिन एकदम जरुरी छ,
बाटो अनि यहाँनिर तपाईँको अर्को प्रोटेक्सन
प्रोटेक्सन वाल। र यहाँनिर हामीले तपाईँलाई तिनवटा चिज मात्रै लेखेका छौँ। सर, मैले यहाँ मेन्सन पनि गरेको थिएँ, यदि यस्तै भविष्यमा आयो भने
एउटै
बाढको चपेटमा परेका छौँ र यसको निगाह गर्नको लागि हाम्रा सम्माननीय केन्द्रीय मन्त्री किरण रिजिजू, हाम्रा सांसद महोदय अनि विधायक महोदय स्वयं आज यहाँ पौकष्ट गरेर
एकछिन यहाँ सतीश पोखरेलज्यू पनि आउनुभयो भने भनिहाल्नु दाजु, आउनु
भनिहाल्नु अरे तपाईँ।
झाँसीहरू खै हौ।
एकजना कुर्सी दिनु।
एउटा चेयर दिनु न, एउटा चेयर। तर म धेरै बोल्न चाहन्न र सरको भर्खरै उपस्थिति हुन गयो है, उहाँलाई धेरै धेरै धन्यवाद।
बस भयो, सिधै भन्नु पोइन्ट।
र हाम्रो विशेष गरेर चाहिँ के थियो भनेदेखि थुप्रो कुरोको समस्या यो थाना लाइनले भोगेका छौँ अहिलेसम्म। एक के भन्दाखेरि हामीले पञ्चायतको इलेक्सनपट्टि जान्छु, यो गणतन्त्र देश हो, यहाँ धेरै पार्टीका मान्छेहरू छन्।
यो परेको बेलामा कसैले पनि पार्टीको यो रङभेद कसैले पनि नगरिदिने अघि। र हामीले जुन चाहिँ
2 दिनदेखि यहाँ देखिरहेका छौँ है, र कस्तो खालको यहाँको यो दृश्यहरू अथवा यो कस्तो खालको देख्नुभयो तपाईँहरूले विशेष गरी पुल बजारमा?
हेर्नुहोस्, बिजनबारी पुल बजार लगायत है, अस्तिका दिन म मिरिकमा थिएँ, त्योभन्दा अघिल्लो दिन म दुधियामा थिएँ, हिजो फेरि म मिरिक हुँदै हुँदै सुकियाको धेरै बेल्ट, मिरिक ब्लक र सुकिया ब्लक कभर गर्दै बेलुकी दार्जिलिङ थिएँ। आज यतिखेर तपाईँहरूको माझ यहाँ बिजनबारी पुल बजारमा छु। यो एउटा ठुलो प्राकृतिक आपदा आइपरेको छ र यसले स्पेसली पहाडी भेगमा दार्जिलिङ र कालिम्पोङ जिल्लामा यसले ठुलो क्षति पुर्याएको छ र त्यसो गर्दाखेरि धेरै जनताहरूको मर्ममा परेका छन्, कष्टमा परेका छन्। धेरै ठुलो ज्यानमालको क्षति पनि यहाँ भएको छ। किनभने अहिलेसम्म आँकडा, सरकारी आँकडा भन्दाखेरि 28 जनाको मृत्यु भइसकिरहेछ, 5 जना तपाईँको नगरघट्टामा मिलाएर 33 जनाको है मतलब मृत्यु भइसकेको खबर पनि हामीले पाइसकेका छौँ। धेरै को मराउ परेका घर परिवारमा गएर भेट्ने कार्यक्रम पनि म गर्दैछु। र सर्वप्रथम त जति पनि दिवंगत आत्माहरू हुनुहुन्छ उहाँप्रति म श्रद्धाञ्जली अर्पित गर्न चाहन्छु। र म स्वयं डे वानदेखि जब मैले थाहा पाएँ, म पूजाको बेलामा 10 दिन यहीँ थिएँ, म शनिबार गएको मात्रै थिएँ दिल्ली ट्रिटमेन्टका लागि, लगत्तै रातिको पानीले गर्दा सन्डे नै वापस आएँ। सन्डेदेखि म यहीँ छु। म सम्पूर्ण हामीहरूका जति पनि पार्टीका नेतृत्वगणलाई पनि यही भन्न चाहन्छु, यो समय अहिले पार्टी पोलिटिक्स छोडेर है जनता जो मर्ममा परेको छ, कष्टमा छ, उसको सेवा गर्ने यो एउटा मतलब हामीहरूको यो जिम्मेदारी बन्छ। सांसद लगायत, विधायक लगायत, सभासद, पञ्चायत मेम्बर, समिति मेम्बर, अरू पार्टीका अध्यक्ष, कार्यकर्ता, यो सङ्घ संस्था, भोलिन्टियर, हामीहरू सबै मिलेर यो जति कष्ट हामीहरू जनता कम गर्न सक्छौँ त्यो गर्ने एउटा प्रयास हामीहरूको एउटा जिम्मेदारी बन्छ भन्ने पनि म अपिल गर्न चाहन्छु। यतिखेर कुनै पार्टी पोलिटिक्स पनि होइन, यहाँ स्टेट सेन्ट्रल सब मिलेर हामीहरू यस कष्टलाई हट्ने काम गर्नेछौँ
अच्छा सर यो
है। सरकार र यो डिजास्टर म्यानेजमेन्ट त स्टेटको अन्डर आउँछ है। अब यो आइएमडीले यो घटना हुनुभन्दा 3 दिन अगाडि त्यसको सूचना दिएकै हो, तर त्यो प्रकारको प्रशासनले एवेरनेस गाउँ बस्तीमा गरो गरेन, त्यो पनि एउटा प्रश्न चिन्ह छ। त्यति मात्रै नभएर यो डिजास्टर भनेको डिजास्टर भइसकेपछि मात्रै सक्रिय हुने डिपार्टमेन्ट होइन, 24 घन्टा 12 महिना यो सक्रिय हुने विभाग डिपार्टमेन्ट हो। किनभने हेर्नु, धेरै ठाउँ तपाईँले हेर्नुहुन्छ सिङ्किङ जोनमा घर बनिरहेछ, अब भोलि ल्यान्डस्लाइड हुँदा त्यो घर परिवारमा पनि त्यही आइपुग्छ। त्यसरी नै खोलाका छेउछाउमा घर दोकानहरू बसेका छन्। त्यो प्रशासनले र त्यो डिजास्टर म्यानेजमेन्टले कसरी एप्रुभ र एलाउ गर्दैछ त्यो पनि एउटा ठुलो प्रश्न छ। तर अहिले त्यतातिर नजाउँ, अब जे हुन थियो भयो, धेरै गल्ती भएको छ, त्यो हामीले स्वीकार्नुपर्छ। तर अब यहाँनिर के छ भने मैले स्टेट मुख्यमन्त्रीलाई पनि त्यही निवेदन गरेको थिएँ। म एउटा स्पष्ट रूपले तपाईँलाई फेरि भन्न चाहन्छु, 5 सालको एसडिआरएफ एनडिआरएफको फन्ड यस सालको 1310 करोड हो। अनि मुख्यमन्त्रीले डिजास्टर गरेको खण्डमा चाहिँ 10% चाहिँ इमिडिएटली हामीहरूको क्षेत्रले 130 करोड रुपियाँ पाउँथ्यो। टिस्टामा पनि भएन, अहिले पनि भएको छैन, भविष्यमा 1-2 दिनमा अगाडि गएर गर्छन् गर्दैन त्यो मलाई थाहा छैन, तर केन्द्रलाई प्रेसर दिने काम म गर्छु। किनभने केन्द्रले पैसा दिइसकिरहेछ, 4,500 करोड रुपियाँ डिजास्टरका लागि पश्चिम बङ्गाललाई दिइसकिरहेछ, पश्चिम बङ्गाल सरकारले दिएको छैन। हिजो आएर 1 करोडमा सबै निप्टाएर ममता दिदी वापस गई, नम्बर 1। नम्बर 2, हेर्नुहोस्, डिजास्टरको आफ्नो बजेट हुन्छ स्टेटको। पोहोरको साल 2300 करोड थियो, यसपालिका बजेटमा तपाईँले पढ्नुहोस् 3200 करोड छ। त्यो 3200 करोड चाहिँ डिजास्टर भएका बेला खर्च नगरेर त्यो राखेर चाहिँ गर्नु के, इयरमार्क मात्रै गरेर। एनिवे यो सबै छ। अब स्टेटले पनि गरोस्, जिटिएले पनि गरोस्, व्यक्तिगत रूपले म पनि गर्छु, तर मैले घोषणा गरिहालेको छुइनँ कुनै, सबैलाई भेटेर एकखेप मेरो क्षमताभन्दा बढी म पनि व्यक्तिगत रूपले गर्छु।
सर यो क्षेत्रमा
सँगसँगै सबै कम्प्लिट गर्छु। सँगसँगै केन्द्र सरकारलाई पनि म त्यही निवेदन गर्दैछु र केन्द्र सरकार प्रधानमन्त्रीले गृहमन्त्रीले पठाएको कारणै किरण रिजिजू यहाँ हुनुहुन्छ।
अनि उहाँले 2 दिन पुरा भ्रमण गरेर हेर्नु पनि भयो। मैले केन्द्र सरकारलाई पनि निवेदन गरेको छु, दिवंगत आत्माका लागि पनि उहाँको क्षतिपूर्तिका लागि सायद आज भोलि घोषणा गर्नुहुन्छ प्रधानमन्त्रीले, र सँगसँगै यो जिटिए क्षेत्रलाई लिएर केही बजेट एयरमार्क गरेर दिने पनि मैले उहाँलाई रिपोर्ट बुझाइसकेको छु।
अच्छा सर, यो
आज फेरि
तपाईँले के आश्वासन दिनु चाहन्छ सम्पूर्ण पीडित?
एज ए सांसद है, as a elected member of parliament, as a जनताको प्रतिनिधि, एज ए गोर्खाको छोरा हुनका नाताले म अहिले सबै ठाउँ ठाउँमा जहाँ जहाँ ल्यान्डस्लाइड भएर क्षति भएको छ त्यो सबै ठाउँमा म जाँदैछु। सबैलाई एउटै आश्वासन दिन चाहन्छु, यो जति पनि क्षति भएको छ हामीहरू सबै मिलेर काम गर्यौँ भने त्यो हामीहरू पार गर्न सक्छौँ। त्यही भएर म सबै पोलिटिकल पार्टी, सब जिटिए सभासद, एमएलए, एमपी सबलाई निवेदन गर्छु, हामीहरू सबै मिलेर काम गर्नुपर्छ। र जनतालाई म यही भन्न चाहन्छु, आश्वासन भनौँ या आश्वस्त गराउन चाहन्छु या उहाँलाई म एउटा मतलब कुरा राख्न चाहन्छु, जे भने पनि कि जसरी भए पनि यो जुन क्षति भएको छ त्यसका लागि राज्य सरकारबाट जति हुन्छ, थप केन्द्र सरकारबाट पनि जति सक्दो हुन्छ त्यसका लागि म प्रयास गर्छु। आउँदो दिनमा त्यसको पनि केन्द्र सरकारले घोषणा गर्छ भन्ने मलाई पक्का मलाई विश्वास छ। र त्यही भएर मैले फेरि अघि पनि भने, आज किरण रिजिजू यहाँ बिजनबाडी, पुल बिजनबाडी, सुकुन गाउँमा आज घुम्नु भएको कारणै त्यही हो, उहाँलाई पनि प्रधानमन्त्रीले नै पठाउनु हो र म प्रयासरत छु। हेर्नुहोस्, पैसा अहिले पनि आएको छ, म फेरि भन्न चाहन्छु, जनताले सोच्छ होला पैसा घोषणा गरेन केन्द्रले 5 सालमा 4,500 करोड रुपियाँ पश्चिम बङ्गाल सरकारलाई डिजास्टरको अलरेडी दिएको छ। किनभने इम्प्लिमेन्ट गर्ने एजेन्सी त राज्य नै हो, केन्द्र सरकारले यहाँ थप पैसा मात्रै दिन सक्छ, तर आएर इम्प्लिमेन्ट गर्ने काम केन्द्रको होइन, त्यो सक्दैन पनि, त्यो हुने कुरा पनि होइन। प्रशासन है र यहाँको राज्य सरकार नै इम्प्लिमेन्ट एजेन्सी हुन्छ, यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। 4,500 करोड 5 सालका लागि, यो पालिका यस सालका लागि 1310 करोडमा भन्नुहोस्, त्यसमा 75% पैसा चाहिँ केन्द्रको 100 करोड रुपियाँ यो सालका लागि पनि दिएको छ। र त्यो 100 करोड रुपियाँ अगर अलरेडी खर्च भयो भने थप त्यसमा अझै फर्दर राज्य सरकारले पनि दिन्छ। सो एउटा फन्ड छ, त्यसले पनि पुगेन भने, किन त्यो फन्डमा धेरै इन्फ्रास्ट्रक्चर, पुल बनाउने, बाटो बनाउने कभर हुँदैन, त्यसका लागि पनि थप केन्द्रले जे गर्नुपर्छ आउँदो दिनमा केन्द्र सरकारले
अच्छा सर, तपाईँले यो।
जुन चाहिँ तपाईँ अहिले
कनेक्टिभिटी बाटो नै चुडेर गएको छ। नम्बर 1, दुई जग्गामा प्रोटेक्सन वाल, तपाईँको थाना लाइनमा पनि यता माथि पनि प्रोटेक्सन वालको छ। थर्ड, यो ब्रिज किन भन्दा चुडिएको छ, त्यो ब्रिजलाई जोड्नु छ। जोड्नु भन्नाले अब त्यो 68मा पनि आधी चुडिएको ब्रिज नयाँ बनाउनु मतलब कन्डिसनमा म देख्दैछु। यो 4-5वटा ठुलो। अनि त्यसका बादमा फिफ्थ नम्बरमा भन्नुपर्दा 15वटा जति घरहरू यहाँ पूर्ण रूपले मतलब एकदम जटिल अवस्थामा छन्। यो 5वटा मेजर इस्युज पुल बिजनबाडीको मैले आज बुझ्न
जुन चाहिँ त्यो रोड चुटेर गएको छ यो थाना लाइनको, त्योमा के गर्नुहुन्छ?
एउटा बनाउँदा हुन्छ भनेर। हेर्नुहोस्, अब म इन्जिनियर पनि होइन है, म कुनै, तर आज आउँदा पाएँ, उहाँलाई मैले भनेको तपाईँहरू लेखेर दिनुहोस्, जे पनि एक्सप्लोर हुन सक्छ त्यो म अवश्य गर्छु।
सर, यो मालबोक गाडीमा धेरै असुविधा।
हेर्नुहोस्, दुईटा काम गर्न सकिन्छ, या त म घरमा बसेर चुप्पा लागेर टिभी र सोसियल मिडिया मतलब कोताल्दै हेर्दै बस्दा भयो, अर्को एटलिस्ट म गाउँ गाउँ गएर अलिकति त्यो दुःखमा मलम लगाउने प्रयास गर्दैछु।
सर नि आज खुद केन्द्रीय मन्त्री आउनु भएको छ है, जनताले के आशा गरेको छन् सर आजको
अब त्यो केन्द्रीय मन्त्रीलाई अघि सोधिहाल्नुभयो त उहाँले सब डिटेलमा भनिदिनु भयो, त्यो कुरा अब रिपिट नगर्नुहोस्।
होइन तपाईँ?
सर, अब तपाईँको भ्रमण कता
अब केन्द्रीय।